धन्यवाद सन्तोष सर। आज लोकतान्त्रिक सहकारी मञ्चद्वारा आयोजित यो सम्मान कार्यक्रम र कार्यक्रमका सभापति गरिरहनुभएका यसै संस्थाकी अध्यक्ष शान्ति नेपालज्यू, त्यसै गरी आदरणीय व्यक्तित्व माननीय सांसद विष्णुदेवी बुढाथोकीज्यू, त्यसै गरी प्रदेश सांसद छिरिङ दोर्जे लामाज्यू र मञ्चमा बस्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा नमस्कार, जय नेपाल भन्न चाहन्छु, जय नेपाल। र यो आज कार्यक्रम चाहिँ मलाई लाग्छ हाम्रो प्रदेश 6बाट माननीय हुनुभएका विमल ठकुरीज्यू, जो चाहिँ आज प्रदेश सरकारको चाहिँ मन्त्री हुन सफल हुनुभएको छ र उहाँको सम्मानमा चाहिँ यो खास चाहिँ कार्यक्रम चाहिँ त्यसमा लक्षित चाहिँ हुनुपर्छ, किनभने हामीलाई चाहिँ अहिले अप्ठ्यारो अप्ठ्यारो लागेको छ यो सम्मान। अब हतियार जोडेर सबैलाई सम्मान त गरियो, अब तर हामी निर्वाचित भए 2 वर्ष हुन आँटिसक्यो। अब यस बेला सम्मान खाइरहनलाई अलि हामी चाहिँ छिरिङ दोर्जे र मलाई चाहिँ अलिकति गाह्रो भएको छ, किनभने अब दिदी चाहिँ भर्खरै हुनुभएको छ। त्यस कारणले यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद। र निश्चित रूपमा क्षेत्र नम्बर 3 मा अहिले एउटा राज्यले एउटा हामीलाई चाहिँ असाध्यै राम्रोसँग पत्याएको चाहिँ समय छ, मैले यसरी चाहिँ लिएको छु। किनभने अब विष्णुदेवीजी लामो समयसम्म चाहिँ यो क्षेत्रमा कार्यरत हुनुभयो, जीवनको ठुलो हिस्सा समय चाहिँ यो समाजको लागि मुलुकको लागि दिनुभयो। आज उहाँको चाहिँ सम्मान गर्यो। र अर्को हाम्रो चाहिँ एउटा जग्रबहादुर ठकुरी, जसले चाहिँ यो क्षेत्रमा लामो समय आफ्नो राजनीतिक यात्रा गर्नुभएको थियो, उहाँकै सुपुत्रलाई चाहिँ अहिले चाहिँ मन्त्री जस्तो गरिमामय पदमा पुर्याएको छ। हामी सबै क्षेत्र नम्बर 3 बाट हुन सफल भएका छौँ। म चाहिँ अर्थ समितिको सभापति भएको छु। मलाई लाग्छ अब हाम्रो पुस्ताले चाहिँ अर्थ समितिको सभापति हुनलाई चाहिँ गाह्रै चिज हो त्यो। त्यस कारणले अब यो सबै कुरा राज्यले पत्याएको भन्नुपर्छ। यसको लागि चाहिँ हामी हाम्रो पार्टी लगायत नेपाल सरकार प्रति चाहिँ हामी चाहिँ धन्यवाद नदिइरहन सक्दैनौँ। र अर्को कुरा आयो लोकतान्त्रिक सहकारी मञ्च। यो मञ्चको चाहिँ यो खडा हुनु, यो बन्नु, यसको उद्देश्य चाहिँ यो मुलुकभित्र अहिले चाहिँ सहकारीको विषयमा अहिले भर्खरै हाम्रो माननीयज्यूले भनेर जानुभयो। अब यो सहकारीको धेरै चाहिँ कुराहरू चाहिँ छन्। आज अब एउटा संसदीय समिति नै गठन भइरहेको अवस्था छ। अब त्यसको रिपोर्ट चाहिँ के आउनेवाला छ। र सबैभन्दा ठुलो कुरा मैले पनि भर्खरै चाहिँ अब यो अनुभव गरेँ के भने लामो समय सहकारी चल्यो, सहकारीले धेरै ठुलो चाहिँ सहयोग मुलुकलाई पुर्यायो, समाजलाई पुर्यायो। तपाईँ हामी सबै सहकारीसँग एफिलिएटेड छौँ सबैजना। तर आजसम्म चाहिँ यो संस्थाको एउटा नियामक चाहिँ संस्था आजसम्म रहन्छ। म आफै झेल्थेँ कि जब परेर आएपछि कसले हेर्थ्यो, कसले अपनत्व गर्ने भन्दाखेरि कुनै अर्थ मन्त्रालयले नै छैन, कुनै गृह मन्त्रालयले नै छैन, कुनै छैन यसको नियामक संस्था। हेर्नुहोस् है, अब अहिले प्रदेश मामला सहकारी मन्त्री भनेर भनेको छ, त उहाँलाई पनि नियामक गर्ने चाहिँ नि त्यहाँ अधिकार छैन। यो कसले गरिदिने भन्ने छैन, अन्यलमा छ, भर्खर कुरो उठेको छ। अब अहिले चाहिँ नि मेरै समितिमा अहिले यो ब्याङ्किङ कसुर विधेयक भनेर चाहिँ नि अहिले चाहिँ प्रस्तुत भएर मैले भोलिबाट अब यसको छलफल अगाडि बढाउन लाग्छ। भोलि 11 बजीबाट चाहिँ ब्याङ्किङ कसुर अन्तर्गत यसलाई पनि चाहिँ लिएर राखेर हामी चाहिँ अगाडि बढ्न लागेका छौँ। र अब मुलुकले भर्खर महसुस गरेका छ। अब अहिले चाहिँ हामीले यो कानुन पास जुन गर्दैछौँ र अब चाहिँ यो कसले हेर्ने भन्ने एउटा तय चाहिँ विशेष एउटा चाहिँ ऊ चाहिन्छ भन्ने कुरा महसुस गरेर अगाडि बढेको अवस्था भएको हुनाले अब मैले चाहिँ अहिले यो धेरै सहकारीहरूको यो भद्रगोल चाहिँ मैले देखाएको छु। र अझै पनि मुलुकमा चाहिँ हेर्नुहोस् धेरै सहयोगी भूमिका चाहिँ यही सहकारीले खेलेको छ। तपाईँ हाम्रो यो साधारण व्यक्तिको पहुँच चाहिँ ब्याङ्किङ क्षेत्रमा हुनै सक्दैन, हुँदै हुँदैन। हामीलाई चाहिँ पाल्ने गर्ने सबै यो सञ्चालनमा त आखिर यो सहकारले गरेर आज बिग्रेपछि मात्रै सहकारीलाई चाहिँ गाली गर्ने पनि प्रवृत्ति बढिरहेको छ। तर हिजो धेरै सहयोग चाहिँ सहकारले गरेको छ। फेरि आज दुई चारवटा सहकारीको कारणले गर्दा यो 30,000 सहकारी चाहिँ नि को चाहिँ कुरो उठाउन पाइँदैन, धेरै छैन तपाईँको।
औँलामा गनेर चाहिँ 19वटा सहकारी भनेर आइरहेका होइन। अब त्यो सहकारीको तलमाथि गर्दा सारा सहकारी फटा सारा सहकारी भन्नु पाइन्छ। हाम्रै क्षेत्रमा तपाईँको चाहिँ हेर्नुहोस् त, छैन नि, दुई चारवटा चाहिँ सहकारी बाहेक अरू सहकारी सञ्चालनमा छ, भइरहेका छ, गरिरहेका छ। त्यस कारण मैले के भन्छु भने सहकारीको नाममा सबै सहकारी खत्तम भन्न पाइँदैन। जो खत्तम हो त्यसलाई औँल्याएर भन्नु पऱ्यो, त्यसलाई सुधार गर्ने मौका पनि दिनु पऱ्यो, ल्याउनु पनि पऱ्यो। अब यहाँ सहकारीभित्र पनि मैले कस्तो महसुस गरिरहेको छु भने सबैजना म कहाँ ठोकिन आउने कारणले, सल्लाह लिन आउने कारणले यहाँ सहकारीले मात्रै सहकारी पीडित भनेको छ, सहकारी पीडित भनेको छ, अनि सहकारी पनि पीडित छ क्या, सहकारी पीडित मात्रै छैन। यो चाहिँ कोही बोल्दैन। आज मलाई अचम्म लाग्छ क्या, जस्तो कति सहकारीबाट पैसा लिएर जाने, पैसा तिर्दै नतिर्ने, अनि तिर्नै पर्दैन भन्ने हुन्छ। सुन्नुहोस्, अब यो आम माफी हुन्छ भनेर हो कि सरकारले तिर्दिन्छ भनेर कि 27चोटि चाहिने पत्र काट्दा पनि पैसा तिरिरहेको छैन। जब पैसा तिर्दैनन् भने ट्रान्जेक्सन बिग्रियो, ट्रान्जेक्सन नभएपछि उसले कस पैसा तिर्छ? बजारमा गएको पैसा उठ्दैन भने राख्नेको पैसा तिर्न सकिन्छ? यो दुइटैलाई चाहिँ हेर्नुपर्छ। र अर्को कुरा गजब के छ भने दुई चारवटा मैले अब नाम लिन मिल्दैन, दुई चारवटा साथीहरू प्रशस्त पैसा भएका साथीहरू त्यो सहकारीको अपचलन भनेर लगेर जेलमा छन्। हेर्नुहोस् है, उहाँहरू सधैँ के भनिरहनु भएको छ भने म 3 महिनाभित्र मैले अपचलन गरिआएको छु भने जति लाग्यो पैसा सरकारले भने पैसा तिर्न तयार छु, छोडिदेऊ न बाबा भन्दा छोड्दैन। म तिर्छु, सम्पत्ति छ, म तिर्ने तागत छ, मलाई छोडिदियो, म तिर्छु, तिर्नु पाइयो नि, छैन, पाइँदैन। अब त्यो मुद्दा छ, 3 तह मुद्दा चाहिँ चल्दै रहेछ, बेकारमा थुना राखिरहेछ, अब तिर्छु भन्दा पनि पाएको छैन। यो अचम्मको चाहिँ यहाँ चाहिँ यो खाडल चाहिँ खडा भएको छ। त्यस कारणले हामी यसमा चाहिँ अहिले लागिरहेका छौँ। मेरै समितिको सदस्य चाहिँ सूर्य थापा चाहिँ अहिले यो संसदीय समितिको चाहिँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। र हाम्रो चाहिँ कुरा भइरहेको छ यो होइन, अर्थ समिति छौँ, अब चाहिँ बस्ने कुरा चाहिँ भएको छ। र यसबाट चाहिँ एउटा हामी पार लाउने हिसाबले चाहिँ अहिले लागि परेको कुरा मैले भनियाभन्दा धेरै नभनौँ, हामी सबै जानकार छौँ। यो मुलुकमा चाहिँ सबै सहकारी बिग्रिया टुग्रिया के पनि छैन, अब पीडामा छन्। एउटा सहकारीको हल्लाले गर्दा चलिरहेको सहकारीलाई टाउको दुखाइ भएको छ आज। सबैलाई चोर, यो नि भएको छ कि यसले नि खान्छ कि भनेर त्यो चलिरहेको संस्थालाई पनि टाउको दुखाइ। त्यस कारण यस्तो होइन, विश्वास गरेर अगाडि बढ्नु। सबै चोर हुँदैनन्, सबै फटा हुँदैनन्, बातले भएर पनि बिग्रिया हुन्छ। कुनै फटा नगरौँ भन्दा पनि तलमाथि भयो, यो बुझेर गर्नु पऱ्यो यो। त्यस कारणले यसमा धेरै कुरा चाहिँ बाँकी छन् र हामी चाहिँ यसमा अहिले चाहिँ एकदम सिरियसली लागेको अवस्था भएको हुनाले म सम्पूर्ण साथीहरूलाई नआत्तिकन चाहिँ बस्ने र हामी सबैले चाहिँ धैर्य नगुमाउने र चाहिँ जब अप्ठ्यारो पर्छ त्यति बेला चाहिँ हामीले झन् आफ्नो ऊ चाहिँ लगाउनुपर्छ, बुद्धि लगाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा चाहिँ यो सहकारीका साथीहरूलाई म भन्न चाहन्छु। र अब बाँकी कुरा आज जुन कार्यक्रममा यहाँहरूले राख्नुभयो सम्पूर्ण साथीहरूलाई धन्यवाद। म चाहिँ अलिकति यो नुन नखाइरहेको चाहिँ अवस्था, खाना यस वर्ष खाना पाइएको छैन, त्यहाँमाथि म चाहिँ त्यहाँ 3-4 जना कुरिरहनु भएको छ, 11 बजे भनिहाल्यो, अब 11 बजे यता नि 11 त्यता नि 11 ठाउँ ठाउँमा कुर्नु भएको छ जाँदा ओर्दा। त्यस कारणले म चाहिँ सम्पूर्ण साथीहरूलाई क्षमा माग्दै बिदा पनि हुने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँलाई हामी बिदाई गर्दछौँ।
भोटै खिच्न पाएन।
अब आफ्नो मन्तव्य।